दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं दुई राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता हुने जुन प्रयास विफल भयो, किन एकता हुन सकेन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच, यसमा अदृश्य शक्तिको चलखेल भयो भनेर राप्रपा नेपालले पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेको छ। अब राप्रपासँग पार्टी एकताको अध्याय नै समाप्त भइसकेको समेत जनाउदिएको छ। तर राप्रपाले विधानका कारण अहिले तत्काल पार्टी एकताको घोषणा हुन सकेन भनेर भनिसकेको छ। एउटा पक्ष भनेर भनिएको छ, त्यसमा पनि पशुपति शमशेर राणा पक्षधरलाई मात्र आरोप लगाइएको छ। यतिखेर दुई राप्रपा एकीकरणको घोषणा मंगलबार दिउँसो 1 बजे गर्ने गरी जुन सभागृहमा तयारी गरिएको थियो, दुवै पार्टीका देशभरका नेता तथा कार्यकर्ताहरू काठमाडौँ आउँदै थिए, केही आइसकेका थिए, केही बिचैमा रोकिनु पर्यो। राप्रपा नेपालबाट पार्टी अध्यक्ष कमल थापा, विश्वबन्धु थापा, त्यसैगरी राप्रपाबाट अध्यक्ष पशुपति शमशेर राणा, वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द लगायतले वक्तव्य दिने समेत एउटा निर्णयमा पुगिसकेको थियो। पूर्व पञ्च पृष्ठभूमिका पार्टीबीचको सम्बन्धका घटनाक्रम एकाएक बदलियो। एकीकरण हुने भन्दा पनि बरु टुटफुट र सम्बन्धमा चिसोपना देखियो मंगलबारबाट। किन यस्तो हुन पुग्यो? अबको राजनीति के हुनेछ राप्रपा पूर्व पञ्चहरूको र नयाँ संविधान जारी भइसके पछाडि संविधान कार्यान्वयनको पाटोमा यी पार्टीहरूले कुन भूमिका खेल्छन्, नयाँ सरकार गठन भएको छ, यो विषयमा कसरी अगाडि बढ्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ तारानाथ लुइटेलसँग, जो सहमहामन्त्री हुनुहुन्छ राप्रपा नेपालका। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
कसरी एकाएक एकीकरण हुने भन्दा भन्दै पनि झन् सम्बन्धमा तिक्तता र टुटफुटसम्म पुग्यो राप्रपा, दुई राप्रपा पार्टीहरूबीच, पूर्व पञ्चहरूबीच के मिलेन?
होइन, हामीले यो कुरालाई मिल्ने कुरालाई राप्रपा नेपालले मात्रै भनेको होइन। त्यसबेला लोकेन्द्रबहादुर चन्द राप्रपाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग धेरै पटक बसियो, धेरै पटक हाम्रो वार्ता टोलीको सदस्यहरू अध्यक्षहरू बस्नुभयो, वार्ता भयो।
हजुर,
वार्तामा 8 बुँदे सम्झौता पनि भयो। 8 बुँदे सम्झौता कार्यान्वयन भएर त्यसैलाई लिएर अगाडि बढ्दै जाँदा बढ्दै जाँदा हाम्रो अध्यक्षज्यू र लोकेन्द्रबहादुर चन्दसँग यी कुरा हुँदै गयो, यसरी गर्ने र लोकेन्द्रबहादुर चन्दले राख्नुभयो 11 गते दुवैतर्फबाट केन्द्रीय सदस्यको बैठक बोलाउने भनेर राख्नुभयो उहाँले।
हजुर,
र उहाँले समय पनि हेर्नुभयो, 1 बजेलाई शुभ साइत छ, 1 बजे दुवैतर्फकोबाट गर्ने भनेर राख्नुभयो उहाँले। त्यही कुरालाई हामीले फलोअप गरेर हाम्रो पनि 11 गते 1 बजे केन्द्रीय कमिटीको बैठक हामीले आम्रपाली पार्टी प्यालेसमा हाम्रो केन्द्रीय कमिटीको बैठक र उहाँहरूको दियालो पार्टी प्यालेस महाराजमा रह्यो। बैठकमा सबै केन्द्रीय सदस्यले हाम्रा पनि पार्टी मिल्नुपर्छ, पार्टी राष्ट्रिय शक्ति हुन्छ तयार भएर अगाडि जानुपर्छ। त्यसपछि नेपालमा एउटा नयाँ राजनीतिक एउटा तयार हुन्छ, स्वाधीनता एउटा तयार हुन्छ, हामी नेपाली नेपाली बिचको एउटा सद्भाव तयार हुन्छ र नेपाली जनताले राप्रपा नेपाल र राप्रपा एउटै शक्ति भयो भने नेपालमा नयाँ चरणको एउटा खेल सुरु भएर नेपाली जनताले निकास पाउँछन् भन्ने कुरा नेपाली जनताले टाढाबाट हेरिरहेको थियो। त्यो अवस्थालाई चिर्नलाई राप्रपा नेपाल र राप्रपा अध्यक्ष बिचको यो भइरहेको कुरालाई स्वीकार्दै, दुवैतर्फले स्वीकार्दै यो जुन अब दुईतर्फको वार्ता सिद्धिएपछि अब पशुपति शमशेरले आफ्नो सत्ता राप्रपाको अध्यक्ष उहाँले जिम्मा लिनुभयो।
हजुर,
उहाँले जिम्मा लिएपछि अध्यक्ष र राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा र राप्रपा नेपालका अध्यक्ष कमल थापा बीच फेरि सम्झौता उहाँहरू भयो। यसरी यो दिन घोषणा सभा गर्ने भनेर राख्नुभयो उहाँहरूले। यो कुरा राख्दा अध्यक्ष भूपू अध्यक्ष लोकेन्द्रबहादुर चन्द पनि सँगै हुन्छ, उहाँकै घरमा यो रहे भएको चिज हो।
हजुर,
यो अवस्थालाई मध्यनजर गर्दाखेरि सायद हाम्रो मङ्गलबार जुरेको थियो, त्यो सायद दुवैतर्फबाट घोषणा गर्ने, नयाँ शक्तिलाई निर्माण गरेर अगाडि बढ्ने भन्ने कुरा पशुपति शमशेर राणा र हाम्रो राप्रपाका अध्यक्ष कमल थापा बीच एउटा सम्झौता भएर मङ्गलबार घोषणा सभा 1 बजे सभागृहमा गर्ने भन्ने निर्णय भयो र दुवैतर्फबाट त्यहाँको म्यानेजमेन्ट हेर्न दुवैतर्फबाट खटाइयो, दुवैतर्फबाट म्यानेजमेन्ट तयार भयो।
हजुर,
हामी त्यसमा जुट्यौँ। आकाशमा 3 बजे उहाँले पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई भनेर यसरी मङ्गलबारको जुन हाम्रो घोषणा सभा नहुने भन्ने कुरा हामीले मिडियाबाट त्यसरी थाहा पायौँ र तत्काल यो कुरा यताउति कुरा बुझ्दा अब यो के हो भन्ने कुरा
किन भङ्ग भएछ, कसरी भङ्ग भयो, यसको कारण चाहिँ के? लोकेन्द्र बहादुर चन्द पछाडि अब त्यसमा पशुपति शमशेर राणाले नेतृत्व गर्नु मात्रै कारण रह्यो अथवा अहिलेको सत्ता गठबन्धनमा मन्त्री पठाउनको लागि त्यो मन्त्री सत्ता स्वार्थको विषय रह्यो, के रह्यो?
होइन, त्यसो पनि होइन। अब त्यो सत्ताको लागि पनि कुरा भइरहेको थियो। त्यस बेला हाम्रो अध्यक्ष र लोकेन्द्र बहादुर चन्द बिच यो कुरा हुँदाखेरि सत्तालाई पनि ठिक छ, त्यो जानुपर्ने अवस्था छ भने पहिले पार्टी घोषणा गरौँ, घोषणा गरेर एउटा कार्य सम्पादन समितिको मिटिङ राखौँ, दुवैतर्फ एकै ठाउँमा बसौँ, त्यसले डिसिसन गरेर जाउँ न भनेर हाम्रो कमल थापा हाम्रो अध्यक्षले यो कुरा राख्नुभयो।
हजुर
त्यो कुरालाई सही गरेर पछि उहाँले राप्रपाको विधान सम्बन्धीको कुरा अलिकति के के नमिलेको भन्ने कुरा पशुपति शमशेरले त्यो कुरा ल्याउनु भयो अध्यक्षज्यूलाई, कमल थापालाई त्यो कुरा राख्नुभयो। कमल थापाज्यूले होइन, तपाईँहरू त्यस्तो कुरा राख्नुहुन्छ भने राप्रपाकै विधानलाई हामी स्वीकार्छौँ, त्यही विधान लिएर हिँडौँ न हामी, त्यसलाई हामीले एकदम निस्वार्थ रूपले हामी अगाडि बढौँ। यो कुरा पार्टी मिल्ने हो भने नमिल्ने हो भने भन्नुहोस्, हामी मिल्दैन, यो कारणले मिल्दैनौँ भन्नुहोस्। तपाईँहरू एकातिर मन्त्री पठाउन सुरसार गर्ने, प्रचण्डलाई तपाईँ समर्थन गरेर समर्थन तपाईँहरू गरेर पठाउने, यो कुरा रहँदा रहँदै एकातिर त्यो छ भने एकातिर पार्टी मिलाउने भन्ने कुरा तपाईँहरू हिँड्नुहुन्छ, कसरी यो मिल्न हुन्छ? बाटो फरक छ, महाधिवेशनले टुङ्ग्याउने भनेर हामीले राखेका छौँ यी एजेन्डाहरू।
हजुर।
अब यो कुरालाई तपाईँहरू किन यसरी ढिला गरिरहनुहुन्छ? गर्ने भए छिटो गरौँ, नगर्ने भए हामी आफ्नो बाटो लिएर हामी हिँड्छौँ।
यस्तो करकापमा हुन लागेको एकीकरण दिगो पनि त हुने थिएन होला नि त, त्यसो भए त।
दिगो त उहाँहरूले नि बुझ्नुपर्ने कुरा हो। पूर्व पञ्चहरू भनेर भनिएका छन्, हामीले राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्र यस्तो अवस्थामा छ, बन्धक छ, 10 वर्ष आज हेर्नुहोस् त राष्ट्र कस्तो बन्धकमा कस्तो अवस्थामा बसिरहेको छ।
तपाईँहरूले जबरजस्त एकता गर्न खोज्नु भएछ हो पार्टी?
हामीले त्यस्तो होइन, हामीले कसैले जबरजस्ती गर्ने कुरा होइन, यो त उहाँहरूले नै राख्नु पर्यो। 8 बजे सम्झौता हेर्नुहोस्, वार्ता टोलीका अध्यक्षज्यू बसेर अध्यक्षहरू बसेर वार्ता टोली भयो, सम्झौता भयो, अब उहाँहरूले राख्नु, केन्द्रीय कमिटीको बैठक उहाँहरूले नै राख्नुभयो, राख्नलाई हाम्रो पनि बस्यो, उहाँहरूको पनि बस्यो, फेरि त्यसपछि अरू बैठक अरू पनि बस्यो।
हजुर।
यसमा कर कापले गरेको र राजनीति त व्यक्तिको राजनीति होइन नि त, पार्टीको राजनीति हो नि, एउटा पार्टीलाई लिडरसिप दिएर हिँड्नुपर्ने राजनीति हो नि त। त्यो अवस्थालाई उहाँहरूले किन के हो, कसको चलखेल भयो, कसले यो कुरा गर्यो, सरकारमा किन हतारिनु जानु, हतारिनु पर्छ भन्नु न, सरकारमा जानुपर्ने हतारिता हतियार त
हिजो तपाईँको पार्टीले जुन पार्टी अध्यक्ष कमल थापाले भन्नुभयो कि अदृश्य शक्तिको चलखेल रह्यो पार्टी एकता हुन नदिनको लागि, यो विषयमा गम्भीर तरिकाले सोच्न आवश्यक छ भन्ने आशयको भनाइ उहाँको आयो। यो भनिरहँदा अदृश्य शक्तिको चलखेल भनेको के हो?
होइन। अदृश्य शक्ति अब त्यसमा राप्रपा र राप्रपा नेपाल मिलो भने भोलि एउटा ठुलो शक्ति बन्न सक्छ। त्यो शक्ति बन्दाखेरि भोलि काङ्ग्रेस, एमाले, माओवादीलाई पनि यसले तलमाथि गर्न सक्छ, यो अगाडि बढ्न सक्छ भन्ने हिसाबमा बाह्य शक्तिको चलखेल अध्यक्षले जुन कुरा राख्नु त्यो सही कुरा हो, भएको हुनसक्छ। हेर्नुहोस्, नभएदेखि सबै कुरा भएर एउटा हेर्नुहोस्, धान रोपी गोड मेल गरी धान काटी फलाएर राखेर ढिकिटीमा राख्ने चिज भोलि त्यो कसले कसले लुटेर लान्छ भने, त्यो लुटिन्छ भने त्यसलाई कसले, त्यो त घरको मालिक जिम्मेवारी हुनु पर्यो नि त। त्यो मालिक अहिले त अध्यक्ष पशुपति शमशेर होइन र, पशुपति शमशेरले यो कुरा राख्नु पर्यो नि त, राख्नु पर्थ्यो नि त। यो यसरी अन्तिम घडीमा सबै तयारी भइसकेपछि त्यो कुरा त्यही पनि उहाँले अध्यक्ष कमल थापालाई बसेर भन्नु पर्थ्यो, यसरी मन्त्री पठाउने, यसरी जबरजस्ती यस्तो कुरा भयो, यस्तो यस्तो भयो, यो किन यस्तो भयो भनेर उहाँले कुरा गर्न सक्नुहुन्न थियो। अध्यक्षज्यू राष्ट्रिय उहाँहरू बसेर कुरा गर्नु पर्थ्यो नि त। उहाँहरू कुरा नगरेर उहाँले पत्रकार मार्फत उहाँले त्यो कुरा मिडियामा फ्यालिदिनु भयो। फ्याल्यो त यो त धोकेबाज, महाधोकेबाज हो। यो अवस्थाले भोलि यो राष्ट्रलाई बचाउने को रहेछ, राष्ट्रलाई बचाएर हिँड्ने को रहेछ? आज हाम्रा एजेन्डाहरू सनातन हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्र, स्वायत्त शासन प्रणाली, अखण्ड नेपाल, विकेन्द्रीकरण, हामीले लिएको यो एजेन्डा त सही सत्य हुँदै आएका देखियो नि। अब त हेर्नुहोस्, तपाईँ 9 वर्ष भइसक्यो गणतन्त्र आएको, आज 9 वर्षमा 9 जना प्रधानमन्त्री भइसक्यो, खोइ त मुलुकलाई निकास दिएको खोइ? आज मधेस चौपट छ, आज देश यस्तो छ, भूकम्प पीडितहरू हेर्नुहोस् त, आज भूकम्पको 16-17 महिना भइसक्यो, खोइ यसको निकास खोइ? आज प्रतिनिधि नभएर आयो हेर्नु त, आज करिब करिब 18 वर्ष भइसक्यो, आज स्थानीय निकायको निर्वाचन हुन सकेको छैन। आज स्थानीय निकायको निर्वाचन भइदिएको भए त्यो गाविस अध्यक्षले आफ्नो गाविसका कतिजना भूकम्प पीडितहरू छन्, कसको दर्द छ, कसको घर भत्केको छ, कसको भत्केको छैन, कसलाई पैसा दिनुपर्ने त्यो गाविस अध्यक्षको जिम्मेवारी हुन्थ्यो होइन र? उसले त्यो
तपाईँको पार्टीले स्थानीय विकास मन्त्रालय सम्हाल्यो केपी ओली नेतृत्वको सरकारमा रहँदा, र त्यतिखेर जुन तपाईँले अहिले भनिरहेका कुराहरू गणतन्त्र नेपालको संविधान अनुसार शपथ लिनुभयो र तपाईँहरू अहिले सनातन हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, अब सङ्घीयताको विरोध गर्दै अगाडि बढ्नुहुन्छ भनिसके पछाडि संविधान कार्यान्वयनको पाटोमा तपाईँहरूले पनि अल्झेलो थापिरहनु भएको रहेछ नि। यसो भए त
होइन, हामीले हाम्रा एजेन्डाहरूलाई त यथावत राखेर हामीले संविधानको उसमा सिग्नेचर गरेको छौँ त। हाम्रा कुराहरूलाई त यथावत राखेर हामी गएको नि, यो त मुलुकलाई निकास दिन गएको न हामीले त्यो हाम्रो एजेन्डालाई परित्याग गरेर हाम्रा यी बटम लाइनलाई हामी परसाएर हामी गएको होइन नि। हामी कुनै हालत राप्रपा नेपाल सनातन हिन्दू राष्ट्रलाई कहिले पनि परित्याग गर्न सक्दैन। राज संस्था हामीले कहिले पनि हेर्नुहोस्, बहुदलीय यो प्रजातन्त्र, यस्तो यो प्रजातन्त्र के को लागि हो? आज हेर्नु विश्वमा प्रजातन्त्र कसरी फैलाएर गएको छ, हेर्नुहोस् तपाईँ आफै भन्नुहोस्, हेर्नुहोस् त। अहिले बेलायतको महारानीले क्यानाडाको राज्य गरेकी छिन्, बेलायतको महारानीले, हेर्नुहोस् यस्तो अवस्था छ क्यानाडाको बेलायतको।
16वटा देशको जुन छ
एउटा नेपालमा हामी राजासहितको प्रजातन्त्र एउटा हामीले त धागो न हामीले भनेको हौँ, त्यो धागो सबै फुल त्यो धागोलाई एकै ठाउँमा राख्ने काम धागोले गर्छ, त्यसै हामी राजा भनेका हौँ। भोलि एमालेको राष्ट्रपति अहिले हुनुहुन्छ विद्यादेवी भण्डारी, पहिला हुनुहुन्थ्यो रामवरण यादव राष्ट्रपति, उहाँ काङ्ग्रेसबाट विद्यादेवी एमालेबाट केही न केही जनताको हेर्ने एमालेको उहाँले बहस गर्नै हुन्छ, उहाँले स्वतन्त्र रूपले। राष्ट्रपति त नेपाली जनताको हो नि त, जनतालाई पिर मर्का पर्दा राष्ट्रपतिले हेर्नुपर्ने अवस्था हो नि।
राष्ट्रपति पदमा चुनिसके पछाडि त त्यो भइ नै हाल्छ नि।
त्यसैले होइन आरोप होइन, त्यसैले जनतालाई दिने हेर्नुहोस्, राजा भयो भने सबैलाई बराबरी, हेर्नु कसैलाई काहीँ तलमाथि हुँदैन, राजा एउटा साझा राजा हो।
तपाईँहरूले लगाउने आरोप मात्र केवल आरोप पो भइदिने हो कि? राजाको शासन पनि हेरेका हुन् नि नेपाली जनताले।
होइन
2065-63मा त्यत्रो जनसागर उर्लिएर फालेका होइनन् र?
होइन त्यो जनसागर त नेपाली जनताले थाहा पाएन। हेर्नु गणतन्त्र के के न गणतन्त्रले गरिदिन्छ भने बौद्ध पनि 2046 सालमा बौद्धल आएको होइन, बौद्धले के के गर्छ भनेर जनताले सारा जनताहरू सडकमा उत्रेका होइन। खै त बौद्धल भ्रष्टाचार र चुर्लुम्मै भ्रष्टाचार नेताहरू जति अहिले कोही चट्टी लाएका चप्पल लाएका नेताहरू आज ठुल्ठुला बिल्डिङमा महलमा बसेका छन्, आज नेपाली जनताले के पायो? है
जुन आफ्नो तरिकाले सङ्घर्ष र योगदान पुर्याउँदै अगाडि बढ्न पनि नपाउनु हो र नेपाली राजनीति।
होइन, नेपाली नपाउने होइन, तर आयातित गरेको चिज, बाह्य शक्तिबाट ल्याएको चिज यहाँ कसरी नेपाली जनताले पचाउन सक्छन्? हेर्नुहोस्, तपाईँ हाम्रो धर्म संस्कृति रीति रिवाजलाई पाखा लाएर हेर्नुहोस् त, भएको एउटा राज संस्थालाई पाखा लाएर अहिले मुलुकले के पायो, निकास के पायो त आज?
62-63को जनआन्दोलन पछाडि 8 वर्षपछि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। तपाईँहरूको पार्टीले एउटा पनि सिट जित्न सक्नु भएन प्रत्यक्षमा। र यो भनिरहँदा त जनताले तपाईँहरूको एजेन्डा, सिद्धान्त, मुद्दालाई त स्वीकार गर्दा रहन्छन्। यो भनिरहँदा
होइन त्यो होइन, त्यो त्यसमा एउटा म यहाँलाई एउटा कुरा राख्न चाहन्छु। हामी एउटा सिट पनि जित्न सकेनौँ। हामीले 240 क्षेत्रमा हामीले उम्मेदवार उठाएको हौँ। तर काङ्ग्रेस, एमाले, माओवादी यी ठुला शक्ति तयार भएका थिए। हेर्नुहोस्, यिनीहरूले नेपाली जनतालाई हेर्नु गुमराहमा राखेर यी कुरालाई हामीले ल्याउनु हुन्न भन्ने कुरा राखेर हेर्नुहोस् पैसाको खोलो बगाइयो। हेर्नुहोस्, स्वतन्त्र रूपले जनताले मतदान गर्न पाएन। हेर्नुहोस्, पैसाको खोलो हेर्नुहोस् अहिलेको होइन, त्यही त होइन, त्यो त्यसको होइन, त्यसको केही हुन्थ्यो त्यो कसले गर्ने हो र?
छानबिन गर्ने निकाय थियो, 10 लाखसम्म भन्दा बढी गर्न नपाउने विषयमा कसैले पनि सबैले आफ्नो खर्च विवरण प्रस्तुत गरेकै हुन्।
एउटा राज यहाँ यो मुलुकमा राज संस्था भइदिएको भए आज हेर्नुहोस् डर हुन्थ्यो, त्यो अवस्था कसले हेर्ने? हेर्नुहोस् तपाईँ
राज संस्था हुँदाखेरिका कु र कालो दिनहरू हामी सम्झन्छौँ नि त अहिले फेरि ती
कुन कुन कालो दिन राज संस्था हुँदा कालो दिन कुन कालो दिन थियो तपाईँ हामी भन्नुहोस् न। विकास भएको त्यो योजनाहरू लागू गरेर हिँडेका थिए नेपाली, एउटा नेपाली जनताले
58 साल पछाडि जुन ज्ञानेन्द्र सरकारले जुन तरिकाले एउटा नेपालका मिडिया, एउटा जुन स्वतन्त्रताको अभिव्यक्ति जुन विषयहरू थिए सबैमा लगाम त लगाएकै हुन् नि त्यति बेला।
होइन, राज संस्था त्यति बेला राजा वीरेन्द्रको देवासनपछि ज्ञानेन्द्र सरकार राजगद्दीमा बसिबक्स्यो। यसले उहाँले पनि मुलुकको हित कसरी गरौँ भनेर उहाँ पनि लागिरहनु भएको हो। उहाँले के भन्नुभएको थियो राजा ज्ञानेन्द्रले, मलाई 3 वर्ष मात्रै दिनुहोस्, म नेपाली जनताको घाँस बाँस व्यवस्था मिलाएर म प्रजातान्त्रिक सरकार म नेपाली जनतालाई जिम्मा लाउँछु भनेर राजा ज्ञानेन्द्रले भनेको होइन। आजै छोड भोलि छोड भन्नुपर्ने अवस्था किन? त्यति बेला स्थानीय निकायको चुनाव गराएको होइन, होइन स्थानीय निकायको चुनाव त गरेको हो नि।
जनता उर्लेका हुन् नि त, राजनीतिक दलले त केवल साथ दिएका त हुन्,
राजा ज्ञानेन्द्रले राजा स्थानीय निकायको चुनाव गराएको हो नि। गराउँदाखेरि गिरिजा प्रसाद कोइरालाले प्रचण्डलाई भन्नुभयो, होइन त्यो नामको त गिरिजा प्रसाद कोइरालाले के प्रचण्डलाई भन्नुभयो अरे, प्रचण्डजी दुई चारजना उम्मेदवार मारिदिनुहोस् यो चुनाव सामसुम।
नामको मात्रै रहेथ्यो चुनाव।
आखिर यही हो प्रजातन्त्र, यसैका लागि नेपाली जनताले यत्रो 17,000 मान्छे मारेर ल्याएको प्रजातन्त्र यही हो त, यतिका लागि हामीले उ गरेको हो त। अहिले जनताहरू अहिले के भन्छ, अहिले हेर्नुहोस् त तपाईँ, भूकम्प पीडित जनताहरू आज एउटा भूकम्प पीडित दिनेलाई कोइराला सरकारले केही गर्न सकेन। त्यसपछि ओली सरकारले पनि अब त्यति पुरा ध्यान दिएको त हो, तर त्यति पुरा हुन सकेन। त्यसपछि फेरि कङ्ग्रेसले स्वतन्त्र अवरुद्ध गर्यो सदन, होइन र?
अवरुद्ध गर्यो, संसद घेर्यो।
2 लाख रुपियाँ कति अवरुद्ध। अब अहिले आएर प्रचण्ड सरकार आएको छ। आखिर हाम्रो मूल
45 दिनभित्र उहाँले सबै भूकम्प पीडितलाई पहिलो किस्ताको रकम दिन निर्देशन गरिसक्नुभयो, कुनै हालतमा पनि दिनुपर्छ भन्नु यो सरकारले गर्ला कि जस्तो छ है।
अब हेरौँ, यो त देखिहाल्छ, प्रत्यक्ष देखिन्छ। फेरि पनि म यही मिडियामा आएर फेरि बोल्ने मौका पाएँ भने बोल्दछु। यो त देखिन्छ, देखियो कोइराला सरकारको देखियो, एमालेको पनि देखियो, अब आयो प्रचण्डजीको देखिनु पर्यो नि। तपाईँ कहिले कहिले घर निर्माण हुने, कहिले बनाउने? आखिरी पैसा नेपाल सरकारको पैसा होइन, विदेशी दाताले दिएको पैसा, त्यसलाई सदुपयोग गरेर दिनु पनि नसक्ने। यो कारण के हो भने स्थानीय निकाय चुनाव भइदिएको भए आज सदुपयोग हुन्थ्यो, त्यो जनता घरमा पुग्थ्यो। 10,000 रुपियाँ अहिले पुगेको छैन, 15,000 पुगेको छैन। अहिले पनि जस्ता मुनि बस नेपाली जनता जस्ता मुनि पीडितहरू बस्नु परेको छ, हेर्नुहोस्, पाल मुनि बस्नु परेको छ।
तपाईँहरूले 9 महिना सरकारमा सामेल हुनुभयो, तर यो विषयमा कहिले पनि हुँदैछ हुँदैछ मात्र भनेर अड्काउनु भयो। सरकारमा रहेको सत्ता साझेदार दलले चाहिँ दबाब दिन सक्दैन थियो र?
होइन, हामीले यो कुरा राखेको हाम्रो होइन हुन्थ्यो, हाम्रो अध्यक्षले राख्नुभयो यो कुराकानी।
तपाईँहरूको भूमिका चाहिँ हुँदैन थियो र?
पहिलो प्राथमिकता हामीले भूकम्प पीडितलाई दिनुपर्छ भनेर राख्नुभयो। उहाँले मुलुकमा हेर्नुहोस् यस्तो अस्थिरता देखियो कि नाकाबन्दी लाग्यो। यो नाकाबन्दीलाई तोड्नका लागि हेर्नु अध्यक्ष कमल थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, हेर्नु उहाँले अन्तर्राष्ट्रिय रूपले हेर्नुहोस् त अमेरिका बेलायतमा उहाँले कस्तो एकदम शानदार साथ नेपालको गतिविधि बारेमा उहाँले राख्नुभयो।
तर तपाईँकै पार्टी अध्यक्ष परराष्ट्र मन्त्री भइरहँदा दुई देश बीचको सम्बन्धमा तिक्तता आयो भनेर भन्ने अरू शक्तिहरू, अरू दलहरू, अरू व्यक्तिहरू पनि त निस्केकै हुन्।
होइन त्यो होइन, त्यो त आरोप लाउने कुरा किन, जे लाए पनि त हुन्छ नि, तर देखिएको गतिविधि नेपाली जनताले देखेको छ नि त। तपाईँहरू अमेरिकामा हेर्नुहोस् त, पार्टी अध्यक्ष कमल थापाले नेपाल बारेमा अमेरिकामा यति राम्रो गरी उहाँले राख्नु त्यो कुरा सबैले सराहना गरे। बेलायतमा त्यस्तै कुरा राख्नुभयो उहाँले, संविधानको कुरा राख्नुभयो उहाँले, भारतमा यी कुरा राखेर हेर्नु 3-4 पल्ट भारत भ्रमण गरेर यो नाकाबन्दी बन्द खुलाउने काम कमल थापा
तर कमल थापा र केपी ओलीलाई भारतले पत्याएन है, स्वीकार्नुहुन्छ?
होइन नपत्याउने भन्ने कुरा त उहाँ राष्ट्रियता सवालमा अडिनु भयो नि। केपी ओली राष्ट्रियता सवालमा झुक्दिनँ, तर मेरा यी भारत पनि हाम्रा नजिकका मित्र हुन्, चीन पनि हाम्रो नजिकका मित्र, हामीले मित्रवतको व्यवहार गर्नुपर्छ।
3-4 पटक भारत भ्रमण गर्नुभयो परराष्ट्र मन्त्रीको नाताले, तर पनि दुई देशबीच देखिएको सम्बन्ध, नाकाबन्दी पछाडिको जुन परिस्थिति थियो, नाकाबन्दी हुँदाखेरिको परिस्थिति थियो, त्यो परिस्थितिमा खैर ढिले भए पनि नाकाबन्दी हट्यो, एउटा सकारात्मक पक्ष लियौँ। तर नेपालको संविधानलाई स्वीकार्यता प्रदान गर्ने विषयमा, संयुक्त वक्तव्य निकाल्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्दै गर्दा त्यो बेला संयुक्त विज्ञप्ति आउन सकेन नरेन्द्र दामोदर मोदीसँग मिलेर। यो विषय भइरहँदाखेरि त परराष्ट्र मन्त्रीको पहल कदमी पनि त्यति राम्रो र स्वीकारयोग्य त्यति भारतको लागि र केपी शर्मा ओली नेतृत्वको सरकारलाई पनि त्यति नरुचाइएको त देखेकै हो नि त त्यतिखेर।
अहिले यो एउटा के देखियो भने म यहाँलाई राख्न चाहन्छु, संविधान निर्माण हुँदै गर्दा भारतले संविधान के कस्तो बनाउनु भएको छ, हाम्रो भारतीय पक्षलाई पनि त्यो संविधानले भोलि काम दिन्छ दिँदैन, के कस्तो अवस्था छ, परराष्ट्र नीति कस्तो छ, के छ भन्ने कुरा उसले यो कुरा राख्दा भारतीय दूतहरू नेपालमा आएका हुन्, आएर यहाँ चाहिँ द्वारिका होटलमा बसेकै हुन्।
हजुर,
यो हिसाबले उहाँहरूले यस्तो यी कुराहरू राख्दाखेरि त्यति बेला भारत हाम्रो छिमेकी देश भन्ने संविधान निर्माण भएको गतिविधि हामी यो गर्न दिँदैनौँ, यो हुन दिँदैनौँ, हामी कसैको यसम्यान होइनौँ। आखिरी संविधान बनाउने कुरालाई नेपाली जनताले त धेरै वर्ष हेर्नुहोस्, 47 सालको संविधान बन्यो, 63सम्म त्यो कोल्याप्स भयो। त्यही एमालेहरू भन्थे 47 सालको संविधान उत्कृष्ट संविधान, यो संविधानभन्दा राम्रो संविधान कुनै पनि छैन भन्ने तिनीहरू भन्थे, एमाले भन्थे। माधव नेपालले यो कुरा धेरै ठाउँमा राख्नु पनि भयो। अहिले आएर यो संविधान जुन बन्यो असोज 3 गते घोषणा भयो, घोषणा हुनु अगावै फास्ट ट्र्याकमा ल्याएर संविधान निर्माण गर्नुपर्ने कारण किन? तपाईँ एउटा कुरा भन्नु त, फास्ट ट्र्याकमा संविधान ल्याउनु पर्ने कारण किन? नेपाली जनतालाई संविधान सभाले कार्यकारिणी प्रधानमन्त्री अथवा राष्ट्रपति भन्ने, अनि आज आएर संविधान सभाबाट ल्याउने, यो कुन औचित्य? नेपाली जनतालाई के दिएको अधिकार खोइ त? त्यो अधिकारबाट किन वञ्चित गरियो? आज तपाईँ भन्नुहोस्, हेर्नुहोस्, संविधानको प्रश्नावली लिएर जनता सामु जाँदाखेरि जनताले 81%मा हिन्दू धर्म चाहिन्छ भनेर चुनाव लगाएकामा किन आज धर्मनिरपेक्ष राखियो? नेपाली जनतालाई सोध्नु पर्दैन? नेपाली जनता मालिक होइनन्? यिनीहरू त गणतन्त्रले नेपाली जनता मालिक हुन् भनेर आएका हुन् त। 12 बुँदे सम्झौता भारतमा गएर गर्नुपर्ने अवस्था किन आयो? किन गर्नु पर्छ? त्यसको औचित्य अहिले के हो? अहिले भारतसँग तिक्तता किन आयो? गर्न त यो कुरा यिनै तीन दलले गरेको हो।
हो, यस्तो अब दुईवटा विचारधारा भएका पार्टी, मैले अब यसमा जोड्न खोजेँ कि तपाईँहरूको राप्रपा नेपालको एउटा लाइन, जब योभन्दा अगाडि तपाईँसँग कुराकानी र तपाईँले दिएका जुन प्रतिक्रियाहरू रहे त्यो राप्रपा नेपालको एउटा सिद्धान्त, एउटा मुद्दा, एउटा एजेन्डा, तर राप्रपाको छुट्टै फरक, उसले गणतन्त्र स्वीकार गरिसकेको, अहिलेको सरकारलाई समर्थन गरिसकेको र केपी शर्मा ओली नेतृत्वको सरकारबाट बाहिरिएपछि दुई थरी बहसहरू भइसकेका थिए। तपाईँको पार्टीको पक्षधर भनेको सरकारमा नजाने, पशुपति शमशेर राणाको पार्टी सरकारमा जाने विषयका बहसहरू भइरहँदा एकीकरण त सम्भव थिएन भन्ने त थाहा नै थियो रहेछ नि त। त्यसो भए
होइन, त्यो कुरा पनि लोकेन्द्र बहादुर चन्द हाम्रो अध्यक्ष वार्ता टोलीले
अब त अलिकति भन्ने लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा र कमल थापा बीचको चरित्रका विषयमा कुराकानी गरौँ न त। के अब तपाईँ लोकेन्द्र बहादुर चन्दको मात्र कुरा गर्नुहुन्छ, उहाँहरूकै पार्टी लोकेन्द्र बहादुर चन्द र अब पशुपति शमशेर राणाले नेतृत्व गरेको पार्टी, योभन्दा अगाडि लोकेन्द्र बहादुर चन्दै हुनुहुन्थ्यो केही दिन अगाडि त फेरि उहाँको वर्चस्व कायम रहेन पार्टीमा।
केही दिन अगाडि पार्टीमा रहेको भए त यो हालत किन हुन्थ्यो होला र? आखिरी यो लोकेन्द्र बहादुर चन्दको वर्चस्व रहेको भए यो हालत त हुने अवस्था थिएन।
हजुर,
आज उहाँले लोकेन्द्र बहादुर चन्दले त कि यो अवस्था आइसकेपछि उहाँले विज्ञप्ति निकालिदिनु पर्थ्यो, यो यस्तो यो
पञ्चहरूको फेरि के छ भने नि तारानाथ लुइटेलज्यू, अब एकीकरण टुटफुटका राजनीति भइ नै रहन्छन्। लोकेन्द्र बहादुर चन्दसँगको पक्षधरसँग एकता गर्ने सम्भावनाका विषयमा चर्चा चलाउन सकिन्छ?
है। अब हामीले त्यसरी सकिँदैन। हामीले हिजो अध्यक्षले पत्रकार सम्मेलन भनिसक्नुभयो कि अब राप्रपासँग पार्टी एकीकरण गर्ने अब हामीले ढोका बन्द गरिसक्यौँ आजदेखि छैन।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ, विश्राम लिन्छौँ, विश्रामपछि फेरि जोडिनेछौँ।
तर
दर्शकवृन्द, तारानाथ लुइटेल हुनुहुन्छ सहमहामन्त्री राप्रपा नेपालका। उहाँसँग दुई राप्रपा बीचको हुन नसकेको एकीकरणका विषय लगायत समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर कुराकानी भइरहेको छ। माउन्टेन संवादमा पालो भएको छ विश्राम। विश्रामपछि फेरि स्वागत छ दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी बीच हुन नसकेको एकीकरण, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच हिजो हुने भनिएको थियो एकीकरण, अन्तिम समयमा आएर एकाएक एकीकरण स्थगित हुन पुग्यो र एकीकरण हुँदै गर्दाको त्यो क्षण अब अहिले चाहिँ अध्याय नै समाप्त भइसक्यो एकीकरणको भन्ने विषयमा समेत पुगिसकेको छ। तिक्तता देखिएको छ दुई पार्टीबीच, किन यस्तो हुन पुग्यो लगायत समसामयिक विषयमा केन्द्रित रहेर राप्रपा नेपालका सहमहामन्त्री तारानाथ लुइटेलसँग कुराकानी गरिरहेका छौँ। लुइटेलज्यू, अघि हामी कुराकानी गर्दैथ्यौँ अहिलेका पूर्व पञ्च नेताका शीर्ष तहमा रहेका जुन कमल थापा, लोकेन्द्र बहादुर चन्द र पशुपति शमशेर राणा, उहाँहरू बीचको चरित्रका विषयमा कुराकानी गर्दैथ्यौँ र पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्द बीचको सम्बन्धमा पनि तिक्तता आइरहन्छ, बेला बेलामा उतार चढाव आइरहन्छन् सम्बन्धमा र त्यसले पार्टीमा समेत असर पुर्याउँछ र एकचोटि केही समय अगाडि बहिष्कारमा गर्ने र अब अध्यक्षमा हटाउने र पशुपति शमशेर राणालाई भनेर हस्ताक्षर सङ्कलन समेत भइसकेको थियो योभन्दा केही समय अगाडि लोकेन्द्र बहादुर चन्द पक्षधरको। यो भनिरहँदा अब लोकेन्द्र बहादुर चन्दले पनि पशुपति शमशेरलाई आरोप लगाइसकेको छ कि यो अवस्थामा पार्टी एकीकरण हुन नसकेको खण्डमा उहाँको व्यक्तिगत कारण भनेर। अब लोकेन्द्र बहादुर चन्द पक्ष छुटेर आयो भने राप्रपा नेपालसँग एकीकरण हुन सक्ने सम्भावनाका विषय पनि टिप्पणीकारहरूले टिप्पणी गर्दैछन् यति बेला।
होइन, त्यो कुरा के छ भने राष्ट्रिय सवालमा राप्रपा नेपाल एउटा बृहत पार्टीको रूपमा अगाडि बढ्न चाहन्छ, बृहत रूपले अगाडि बढेर हाम्रा एजेन्डाहरूलाई स्थापित गर्न चाहन्छ, यो कुरा विवाद छैन। अब हामीले हाम्रा यो राप्रपा नेपालले लिएका एजेन्डालाई स्वीकार्दै कुनै पनि पार्टीहरू अब आउनुहुन्छ भने हामीले स्वागत गर्छौँ। हामी पार्टी मिल्ने
तर हिजो अध्याय समाप्त भइसकेको भनेको चाहिँ के हो?
होइन, म राख्थेँ हजुर, राख्थेँ पार्टी मिल्ने, अब पार्टी फेरि एकीकरण गर्ने भन्ने भयो। अब हिजो अध्याय समाप्त भयो, अब त को आउँछ को आउँदैन उहाँहरूलाई स्वागत गर्ने,
हजुर, अब समूहलाई चाहिँ स्वीकार गर्न सकिने मात्रै रह्यो।
समूहलाई हामी स्वीकार्छौँ, आउनु पऱ्यो नि। त्यस्तै हिजो मात्रै मैले सुने बुद्धिमान तामाङले करिब करिब 35 जनाको सिग्नेचर गरिसक्नु पऱ्यो। किन फेल खुवाइयो, कसको यो तागतले यसलाई फेल खुवाएको, यो पनि चाहियो र हामी पार्टी एकीकरण गर्छौँ भनेर उहाँले सिग्नेचर क्याम्पेन गर्नुभएको छ भन्ने कुरा सुनेको हुँ। अब आयो लोकेन्द्र चन्द अध्यक्ष हुँदा यो कुराकानी आएर अहिलेसम्म यहाँसम्म आउँदा भर्खर मात्रै पशुपति शमशेर राणाले अध्यक्षता ग्रहण गर्नुभयो, उहाँले लिनुभयो अब एक वर्षको कार्यकाल, त्यसपछि लोहनीको कार्यकाल होला। अब यो हिसाबले उहाँहरू बाँडफाँड मात्रै, नेपाली जनतालाई निकाय दिनुको त कुरै छैन, कसरी जाने भन्ने कुरा छैन। उहाँहरूलाई गणतन्त्र भए पुगिगयो, कस्तो गणतन्त्र हो, कस्तो गणतन्त्रको मोडेल हो, कसरी जानुपर्ने जनता भन्ने कुरा उहाँलाई त छैन। तर पनि उहाँहरू स्वीकारेर अब हामी यी कुरा जब हिन्दू धर्म हामी स्वीकार्छौँ, राप्रपा नेपालले लिएको एजेन्डा, बाँकी सम्पूर्ण कुराहरू महाधिवेशनले टुङ्ग्याउने, राजा राख्ने कि नराख्ने कि, झन्डा कुन राख्ने, चिनु कुन दिने, महाधिवेशनमा राखौँ भन्ने कुरा राखेर स्वीकारेर आएको त हो नि।
राज संस्था लगायतको। हजुर।
हुँदा हुँदै पनि अहिले अवस्था यो सिर्जना गर्ने काम पशुपति शमशेरलाई कहाँबाट आयो, कसले दियो? त्यो त राप्रपाका साथीहरूले खोज्नुपर्ने कुरा हो। पार्टीहरू जसरी क्याम्पेन सिग्नेचर क्याम्पेन भयो, लोकेन्द्र चन्दले खोज्नुपर्ने कुरा हो। उहाँ अध्यक्ष, उहाँ पनि एउटा राष्ट्रियता प्रधान भू प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि उहाँले विज्ञप्ति जसरी हाम्रो अध्यक्षले पत्रकार सम्मेलन गरेर यी कुरा राख्नुभयो, ढोकाबन्द भन्नुभयो, त्यस्तै लोकेन्द्र चन्दले पनि राख्नु पर्थ्यो। हामी पार्टी मिलन गर्छौँ, हामी पशुपति शमशेरलाई छोड्छौँ, पशुपति शमशेरले यो हाम्रो न मिटिङ न ऊ न केही, न कार्य सम्पादनको मिटिङ छ, न केन्द्रीय कमिटीको मिटिङ छ, त्यसै उहाँले हचुवा भएर यसरी बोलेर हुन्छ भनेर उहाँले आउनु पर्थ्यो जस्तो मलाई लाग्दछ। यो आउला पनि हेर्नु। तर अब हामीले चाहिँ नेता, ठुला नेतालाई हामी भित्र्याउँदैनौँ। अब हाम्रो चाहिँ हामी कार्यकर्ता भित्र्याउँछौँ, कार्यकर्तालाई स्वागत गर्छौँ, हामी हाम्रो एजेन्डालाई स्थापित गर्न हामी जनता सामु जान्छौँ।
पर्याप्त गृह कार्य बिना नै तपाईँहरूले पार्टी एकीकरणका कुराहरू गर्नुभएछ। एउटै शरीरमा दुईवटा टाउको, यो अर्थमा कि एउटा पार्टी दुईवटा अध्यक्ष राख्ने परिपाटी, अब यी जुन सिद्धान्त, त्यही सिद्धान्तको आधारमा तपाईँहरू चलिरहनु भएको छ। पार्टीको सिद्धान्त, राज संस्था, हिन्दू राष्ट्र लगायतका यी विषय, अब हिन्दू राष्ट्रको पक्षमा त ल एकमत भइसकेछ, तर राज संस्थाको विषयमा चाहिँ महाधिवेशनले टुङ्ग्याउने लगायतका त्योभन्दा अलिकति गृह कार्य नपुगेको जस्तो लाग्दैन थियो तपाईँलाई?
त्यो होइन उहाँ अब यो अब कतिपटक करिब करिब यो वार्ता टोलीहरू करिब यो वार्ता भएको 4 वर्षको यो कुरा हुँदै हुँदै आएको त हुँदा सूर्य थापा हुँदै उहाँ हुँदै आएको, उहाँले पनि त्यो एउटा सानो कुरामा अध्यक्षले लेखेर पठाउनु, हाम्रो राप्रपा नेपालको अध्यक्षले लेखेर पठाउनु भयो, त्यो कुरालाई उहाँले तोडमोड गरेर फेरि गरेर उहाँले पनि त्यो कुरा पछि हुन दिनु भएन। अब हुँदै हुँदा धेरै पटक यो एकपटक होइन, 4 वर्षको दौडानमा अहिले आएर यो अवस्था सिर्जना भएको हो। यसमा पनि उतापट्टि महामन्त्री बुद्धिमान तामाङ संयोजक, यतापट्टि हाम्रो उपाध्यक्ष राजीव पराजुली संयोजक भएर 5-5 जनाको टोलीले यो कुरा डिसिजन गरेको छ। एउटा पार्टीलाई अध्यक्षले म्यान्डेट दिएपछि, वार्ता टोलीलाई दिएपछि त्यो कुरा त स्वीकार्नुपर्छ नि, त्यो होइन र भन्नु त, यो त प्रकृतिको नियम पनि हो।
हजुर। तर यो राप्रपा पार्टीहरू पूर्व पञ्चहरू बीचको यो एकता, टुट फुट जुट यो विगतदेखि चल्दै आएको, जनशक्तिदेखि जनशक्ति, राप्रपा, अहिले राप्रपा नेपाल, बीचमा तपाईँहरूको केशरबहादुर विष्टको समूह लगायत यसरी बाहिरिँदाखेरिको यी पूर्व पञ्चहरूमा जुङ्गाको लडाइँ हो या अरू केही विषय हुन्?
होइन होइन, जुङ्गाको लडाइँ नि यसलाई म के भन्छु, अब कुनै पनि नेतृत्वले नेतृत्व लिएर अगाडि बढ्छ र हिँड्छ भने त्यसलाई स्वीकारेर हिँड्नु पऱ्यो कि सुझाव दिनु पऱ्यो नि। हाम्रो राप्रपा नेपालको पार्टी अध्यक्ष कमल थापाले हेर्नुहोस्, पूर्व पश्चिम झरी बादल पानी कुनै केही नभनिकन निरन्तर रूपले हामीले दुई दुईवटा रथयात्रा गऱ्यौँ, हामीले नेपाली जनतालाई बेउजाउन खोज्यौँ। हेर्नु है, यी आयातित चिजहरू, यी आयातित चिजले केही काम गर्दैन। हामीले हाम्रो सनातन हिन्दू राष्ट्र, हाम्रो परम्परा धर्म संस्कृतिलाई बिगारेर, धर्म संस्कृतिलाई राखेर त्यसलाई बनाएर पनि त विकास गर्न सकिन्छ नि, देश बनाउन सकिन्छ नि, होइन र? यसलाई समाप्त पारेरै त्यो देश बन्ने भन्ने होइन नि। र हाम्रो बारम्बार हाम्रो अध्यक्ष कमल थापाले यो कुरा भन्नुहुन्थ्यो। भन्नुहोस्, मुलुकमा राजा सहितको प्रजातन्त्र हामीले किन मागेको? हामीले मेयोको रूपमा मागेको, हामीले कार्यकारिणी प्रधानमन्त्री राजा एउटा मेयोको रूपमा रहने अनि मात्रै मुलुक अगाडि दिगो शान्ति हुन्छ। राष्ट्रपति एउटा भयो, अर्को उसले आफ्नो आफ्नो दलको उसले नेतृत्व गर्छ भने अलिअलि करप्ट बनाइहाल्छ। हेर्नुहोस्, अब हेर्नुहोस् न्यायालय आज चौपट छ। हेर्नुहोस् त, संविधान सभाको सदस्य हुने, व्यवस्थापिकको सदस्य हुने अहिले त्यो व्यक्तिलाई अहिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने अवस्था यस्तो आयो। हेर्नुहोस्, अनि मुलुक कसरी बन्न सक्छ, कसरी रहन सक्छ? तपाईँले देख्नुभयो एकपटक झलनाथ खनालले जिल्ला न्यायाधीशहरू नियुक्त 15-20 जना एमालेका ल्याउँदाखेरि उहाँले बल्खुमा सबलाई सेता दौरा सुरुवाल लगाएका न्यायाधीशहरूलाई बोलाएर भन्नु भएन, पार्टीको हित अनुसार काम गर्नुहोस् तपाईँहरू। अब के हुन्छ, न्यायालय के हुन्छ भन्नु त? सेता दौरा सुरुवाल हामी टेलिभिजन देख्यौँ, उहाँले निर्देशन बसेर दिनुभयो न्यायाधीशलाई, भन्नुभयो उहाँले तपाईँहरू पार्टीको हितको लागि काम गर्नुहोस् भनेपछि ती कार्यकर्ताको काम हुन्छ कि जनताको काम हुन्छ? त्यो न्यायाधीश त स्वतन्त्र न्यायाधीश होइन र? आज न्यायालय यस्तो छ, कार्यपालिका त्यस्तै छ, व्यवस्थापिका त्यस्तै छ।
अहिले जुन नियुक्त भएको न्यायाधीशको विषयमा जुन तपाईँले चर्चा उठाउनुभयो, उहाँ मनोनित हुनुभएको थियो र उहाँ चाहिँ एउटा विशेषज्ञको रूपमा मनोनित भइसके पछाडि पार्टीको क्याडरको रूपमा लिनुहुन्छ र?
होइन, पार्टी किन उता एमालेको सपना मल्ल एमालेको होइन र? कि होइन भन्नु न? हामीले देख्दा त्यो हो कि, तर एउटा स्वतन्त्र न्यायालयलाई
होइन, उहाँहरूले यसरी यसलाई बचाउ गर्नुहुन्छ कि उहाँलाई मनोनित गरिएको थियो त्यति बेला, उहाँ एउटा विशेषज्ञको रूपमा पार्टीको नाताले जोड्नु अन्याय हुनेछ भनेर।
त्यो होइन, त्यस्तो कुरा हुन त्यो अन्याय हो। उहाँलाई विशेष गरी उहाँ राम्रो मान्छे होला सपना मल्ल, उहाँ निर्णय पनि राम्रो दिनु होला उहाँ, तर्क वितर्क दिनु होला, उहाँले न्यायको निर्णय पनि गर्नु होला, तर उहाँले बढी एमालेकै गर्नु होला नि, आफ्नो पार्टीकै गर्नु होला नि, होइन?
तर उहाँलाई संसदीय सुनवाईले पार लगाइदिन सकेन, दुई तिहाई।
यो अब पार्ल त सुन्नु न, अहिले होइन, अहिले भएको जुन यो छ नि, तपाईँले नेपालमा गणतन्त्र आएर गणतन्त्रले के देखाएर कोही ट्र्याकमा त छैनन् नि, हेर्नुहोस् त, कोही ट्र्याकमा छैनन् नि। हेर्नुहोस् आज तपाईँ अख्तियारको हेर्नुहोस् त, आज डाक्टर केसीको हेर्नुहोस् त, यहाँ हरेक चिजमा यो चलखेलको कारण यसको ट्र्याक खोइ, ट्र्याक बिन्दु खोइ
अख्तियारको भन्नुहुन्छ महाअभियोग लगाउनु पर्ने पक्षमा हो तपाईँको मत जुन लोकमान सिंह कार्कीलाई
होइन, हामीले होइन हाम्रो होइन, हामीले जो म्यान्डेट पनि हाम्रो होइन, केसी होइन, के होइन, केसीको त्यो अरू होइन, अरू नरसिंहको कुरा पनि केसीले राख्नुभयो नि, राख्दा अब उहाँ अख्तियार प्रमुखले यस्तो राख्नुभयो, यो पनि उसलाई पनि लाउनुपर्छ भनेर एउटा निकालेको त्यो एउटा प्रोपोगन्डा मात्रै थियो।
होइन? डाक्टर केसी र तपाईँले अख्तियारको विषय जोड्दाखेरि डाक्टर केसीको माग त्यही रह्यो, डाक्टर केसीलाई समर्थन गर्दा
त्यो प्रोपोगन्डालाई पछि बढी त्यसलाई बढाइ चढाइ गरियो, त्यो कुरा मलाई त्यस्तो जस्तो लाग्छ। तर पनि मुलुकको समग्र रूपले हेर्ने भने तपाईँ अस्तव्यस्त कहाँ चाहिँ राम्रो छ लु भन्नु त, गणतन्त्रले कहाँ चाहिँ राम्रो गरेछ त, तपाईँ आफै भन्नु न। म जनतालाई पनि सोध्न चाहन्छु,
राजतन्त्रले राम्रो नगरेर नै गणतन्त्र आएको त हो नि, फेरि त्यो त स्वीकार्नु छ नि त।
होइन राजतन्त्र होइन होइन, यसो छ, राजा हुँदाखेरि होइन, गणतन्त्रलाई राजा हुँदा आन्दोलन भयो, त्यत्रो 17,000 मान्छे मराउने काम भयो, होलरी काण्डमा त्यत्रो राजालाई सोधियो, होलरी एकै ठाउँमा छन् माओवादी भन्दा राजाले होइन सबै नेपाली जनता हाम्रा हुन्, हुँदैन मार्नु हुँदैन भन्ने कुरा भयो।
राम्रो हुँदाहुँदै त कसैले पनि त आफ्नो सत्ता जनता त्यसरी उर्लिँदैनन्। फेरि
यी सारा कुरा राजाले हेर्नुहोस्, आज तपाईँ ज्ञानेन्द्रलाई हेर्नुहोस् त, ज्ञानेन्द्र सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेको छ, स्विजरल्यान्डमा छ भनेर भने यिनीहरू भन्थे। आज राजा यही मुलुकमा बसेर कहीँ नगइकन आज यही मुलुकको सेवा गरेर राजा बसेको छ नि त, नेपाली जनताले गरेको दुःख सुख हेरेर बसेको छ नि त। यो भाग्छ भन्थे, यो बस्दैन भन्थे, तानाशाह भन्थे, राजाले गरेको औँल्याउनु सक्नु पऱ्यो नि त, भन्न सक्नु पऱ्यो, दिन सक्नु पऱ्यो नि त। राजाले गरेको भन्दा हामीले यो बढी गऱ्यौँ, यो देखायौँ भन्नु पऱ्यो नि त, जनताले पनि चित्त बुझाउनु पऱ्यो नि त। अब कुनै कुरालाई तपाईँको घरमा हेर्नुहोस्, कति राम्रो तपाईँको परिवार छ, त्यो परिवारमा छेद विच्छेद गरेर तपाईँको घर परिवार
चेतनाको क्षमता, जुन अभिव्यक्ति स्वतन्त्रता, संचारमा छलाङ लगायत अहिले जुन विकासका प्रगतितर्फ लम्किँदै गरेका त गणतन्त्रका उदाहरणहरू नै त हुन् नि त नि।
ए लम्किँदै हो त, कार्यान्वयन पक्षमा त ल्याएर नेपाली जनताले त्यसको उता पाउनु पऱ्यो नि त, अनुभूति त पाउनु पऱ्यो नि, नेपाली जनताले पाउनु पऱ्यो परेन तपाईँ आफ्नो त
जनताले चाहेको आफ्नो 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 संविधान आफैले बनाउने जुन संविधान सभाद्वारा त्यो पनि पाएकै हुन् गणतन्त्रमा।
खै त्यो पाएको हुन्थ्यो, यो फास्ट्यागमा बनाउनु पर्ने कारण किन त? पाएको हुन् त किन? जनतालाई सोध्ने, एकातिर सोध्ने खै कार्यकारिणी प्रधानमन्त्री अथवा राष्ट्रपति खै त्यो पाएको हो, जनताले पाएको, जनताले आफैले भोट हालेको बारेको अहिले 5 वर्षसम्म त्यो प्रधानमन्त्रीले प्रधानमन्त्री चलाउँथ्यो, देश विकास हुन्थ्यो, त्यसले गर्छै गर्दैन भने नेपाली जनताले हेर्थे, अर्कोपल्ट त्यो प्रधानमन्त्री उठ्न सक्छ?
प्रजातन्त्र लोकतन्त्रमा बहुमतको जुन मत स्वीकार गरिन्छ बहुको, र त्यो अवस्थामा अब संविधान त परिवर्तनीय छ धाराहरू, त्यो बिचमा तपाईँहरूले ल्याउनुहोस् अथवा अरू अहिले अब विगतमा एमाले र तत्कालीन एकीकृत माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थिए, खैर उनीहरूले लिएर बोलाउनु संशोधन गर्लान्, त्यो पाटो त जनताले गर्नु न हो।
त्यही त हामी जनताले गरे त, तर संविधान बनाउँदाखेरिको कुरा एउटा पाटो हुँदा हुँदै पनि फेरि संशोधनमा जानुपर्ने
तर संविधान भनेको सहमतिको दस्तावेज, सम्झौताको दस्तावेज पनि त हो नि त। सबैलाई सहमति नगरिकन एउटाले मात्र त्यो एउटा ढिपी कसेको भए त आज फेरि हामी संविधानमा हुने थिएनौँ, नयाँ संविधानमा।
होइन। संविधान सेवा के को लागि त? यो जबरजस्त हो भने हेर्नु कति बाहिर बसेका छन् मधेसवादी दल बाहिर, अहिले पनि त्यो संविधान च्यात्नुपर्छ, त्यो संविधान खारेज गर्नुपर्छ भनेका छन्।
तर यही संविधान अनुसार अगाडि बढिसक्यो, निर्वाचन गरिसक्यो दुई दुई पटक प्रधानमन्त्रीको निर्वाचनमा,
अर्को होइन बढिसक्यो तर कार्यान्वयन गरेर ल्याएर नेपाली जनताले निकास पाउनु पऱ्यो, नेपाली जनताले यो संविधानको अनुभूति हुनु पऱ्यो, पाउनु पऱ्यो। हामी त हेर्नु खै पाएका छन् भने खै त अहिले संविधान अनुसार पाएको हो भने खै त राष्ट्रपतिको चुनाव, प्रधानमन्त्रीको चुनाव
किन पाएका छैनन् र नेपाली जनताले? केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकारे, पुष्पकमल दाहाललाई प्रधानमन्त्री स्वीकारे, संविधानकैले दिएकै अधिकारकै रूपमा संविधानलाई पालना गरेर त अगाडि बढिरहेका छन्।
स्वीकार त त्यो अधिकार होइन, त्यो अधिकार त त्यो अधिकार होइन, त्यो अधिकार त संविधान व्यवस्थापिकाभित्र भयो नि अधिकार, त्यो अधिकार त आफ्ना के अरे मान्यहरू आफ्ना सभासदहरूको भयो नि, व्हिप जारी भएको नाताले भोट अनिवार्य हाल्नु, स्वतन्त्र मत हाल्न पाएन नि कसै, ती सभासदले भोट हाल्न पाए।
एउटा सबै धारा एकैचोटि लागू हुन्छ भन्ने हुन्छ र संविधानमा?
तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, संविधान सभा एउटा थलो हो, तपाईँले अघि राखिहाल्नु, त्यो थलोमा पार्टी अध्यक्षले व्हिप जारी गरेपछि त्यो मत अनिवार्य त्यही ठाउँमा हाल्नु पर्यो। तर स्वतन्त्र रूपले त्यो संविधान सभामा भोट हाल्ने र गोप्य मतदान हो भने कहाँ हुनु, यो हुन सक्ला र? हुन सक्दैन नि। तर व्हिप जारी भएपछि त पार्टीको त मान्नु पर्यो। हेर्नुहोस् त्यो नियम कानुन अनुसार हेर्नुहोस्,
संविधान सभामा त व्हिप नलाग्ने, तर संसदमा त व्हिप लाग्ने परिपाटी नै छैन त।
परिपाटी छ त त्यो हिसाबले हेर्नुहोस्। आज यो मुलुकमा हेर्नुहोस् उनीहरू थ्रेस होल्डर राख्न डराएका छन् आज, यत्र यो च्याउ उम्रे दलहरू किन त हेर्नुहोस्, एकजना दुईजना तिनजना यो पनि हो र। थ्रेस होल्डर राखेको भए त एउटा तिनवटा चारवटा पार्टी हुन्थ्यो होला, एउटा मेजोरिटी पुग्थ्यो होला, एउटा विकास हुन्थ्यो होला, सदुपयोग हुन्थ्यो होला। आज राजा हुँदा नेपाली जनताको थाप्लामा 7,000 ऋण थियो, आज एउटा नेपाली जनताको 24,000 ऋण पुगिसक्यो। हेर्नुहोस्, यसले गर्दा हेर्नुहोस् त मुलुकको क्रय शक्ति हेर्नुहोस्, आज रेमिटान्सले आज यो मुलुक धानेको छ। त्यही बारम्बार हाम्रो अध्यक्ष भन्नुहुन्छ यिनै कुराहरू हेर्नुहोस्, नेपाल कसरी अगाडि निकास बढ्न सक्छ। हेर्नुहोस्, कर्मचारीको अहिले दिनु प्रमुख सञ्चयकोषले पैसा दिन सक्दैन, नसक्ने अवस्था छ। भिख मागेर कति कति देशबाट भिख मात्रै माग्ने, कति राख्ने।
त्यसो भए संविधान कार्यान्वयनमा कस्तो जटिलता देख्नुहुन्छ तपाईँ? अब
कार्यान्वयन हुनुपर्छ, हामी हेर्नु कार्यान्वयन गर्नुपर्छ यो कुरालाई। हामीले त सहस्र आफ्ना म्यान्डेट हामीले राखेर आलोचना होइन होइन
तपाईँहरू कसरी कार्यान्वयनमा लाग्नुहुन्छ जस्तो लाग्छ? मैले भने नि गणतन्त्रलाई एक्सेप्ट गर्नुहुन्न, राज संस्था स्वीकार्नुहुन्छ, धर्मनिरपेक्षता मान्नुहुन्न, धर्म सापेक्ष भन्नुहुन्छ, सङ्घीयता मान्नुहुन्न, सङ्घीयताको विरोध गर्नुहुन्छ।
होइन होइन होइन
अब यो यही विषय लागू भयो भने संविधान लगभग पूर्ण रूपमा लागू हुन सक्छ, यही विषयका धाराहरू अगाडि बढ्दै गयो भने।
होइन, हामीले त आलोचनात्मक समर्थन गरेका मात्र हौँ नि, हाम्रा एजेन्डालाई परस्त हामीले गरेका छैनौँ नि।
होइन, अब कार्यान्वयनमा सहयोगी भूमिका त नरहने भयो नि त।
हामी त जनता हामी त नेपाली जनतालाई सोध्छौँ, जान्छौँ। हाम्रा 25 जना सभासद हुनुहुन्छ, हामी संविधान सभामा व्यवस्थापिकामा हामी राख्छौँ, तुरुन्त संविधानमा संशोधन गर, होइन भने जनमत सङ्ग्रह गर। सक्ने हिम्मत दिनु पऱ्यो नि त।
कुन कुन विषयमा जनमत सङ्ग्रह?
हिन्दू धर्ममा जनमत सङ्ग्रह गर,
हिन्दू धर्म राज संस्थामा अहिले तपाईँहरू लाग्नुहुन्न,
लाग्दैन। हामी राजा त त्यसै आउनुपर्छ, राजा त्यसै 240 वर्षको राज संस्थालाई आज पाखा लाउनु पर्ने कारण किन? के कारणले पाखा लगाइयो?
परिवर्तन, जनताको मानसिकता परिवर्तन।
होइन, धर्मनिरपेक्षता हेर्नु, आज सनातन हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र हामीले मागेको हौँ। हेर्नुहोस्, अखण्ड नेपाल स्वायत्त शासन प्रणाली विकेन्द्रीकरण हामीले राखेका हौँ। आज धर्मनिरपेक्षता के का लागि धर्मनिरपेक्षता रहेछ त? हेर्नुहोस् त, आज चामलको बोरामा पैसा राखेर एउटा व्यक्तिलाई क्रिस्चियन बनाएर हुने हो र? हेर्नुहोस्, यो अवस्थामा आज नेपाली जनतालाई निकास त गरेर देखाएर पनि सकिन्छ नि त।
तपाईँहरूको यसमा किन जुन एउटा करकापमा धर्म परिवर्तन गर्न पाइँदैन भनेर संविधानमा उल्लेख छँदैछ र धर्म परिवर्तन गर्न पाउनु र आफ्नो सोही इच्छाले कुनै पनि धर्ममा जान पाउनु भनेको नागरिकको अधिकार हो, यो विषयमा तपाईँहरूको किन बढी लफडा रहन्छ?
होइन, बस हेर्नुहोस्, पैसा हेर्नुहोस्, अहिले आइएनजीले पैसा प्रशस्त यो धर्म परिवर्तनमा पैसा ल्याएको छ।
तर तपाईँहरू हिन्दू धर्मभित्रको कुरीति जुन त्यसलाई कुसंस्कारहरूलाई परिवर्तन गर्नुभन्दा पनि धर्म परिवर्तनका विषयमा चाहिँ बढी आवाज उठाउनुहुन्छ, त्यो भित्रका पहिला कुरीति अन्त्यको विषयमा तपाईँहरू त्यति लाग्नुहुन्न नि, होइन?
यो यसमा लेखा छ खै होइन, राज्यले होइन, हामीले के छुवाछुत 2020 सालमै महेन्द्रले अन्त्य गरेको होइन र?
तर जुन एउटा कागजी दस्तावेजको रूपमा अन्त्य भयो, व्यवहारमा तपाईँ जानुहुन्छ, गाउँघरमा देख्नुहुन्छ,
व्यवहारमा लागू गर्नु पऱ्यो नि त, सरकारले लागू गर्नु पऱ्यो नि, किटानीले लागू गर्नु, लागू गरेर हिम्मत देखाउनु पऱ्यो,
सरकारले भन्ने कि मानसिकतामा परिवर्तन आउनु परेन र यसको लागि तपाईँहरू धर्मको वकालत गर्दै हिँड्नेले त्यो विषयमा अलिकति बहस सिर्जना गरेर गाउँ गाउँमा र जुन एउटा पछाडि पारिएका वर्गहरूका विषयमा यो गरेर अगाडि बढ्न सक्नुहुन्न?
आउनु पऱ्यो, मानसिक परिवर्तन आउनु पऱ्यो। होइन, त्यो होइन, तपाईँ होइन होइन, त्यो कुरा हुने छैन। अब धर्म संस्कृतिलाई बिगारेर पनि त परिवर्तन ल्याउन सकिन्छ नि त, सकिँदैन। आज सङ्घीयताका नाउँमा हेर्नुहोस् त, मान्छेको हेर्नुहोस् त, राज्य तँलाई यो राज्य, तँलाई यो राज्य भन्दा आज यो विखण्डन यो हालत भइसक्यो।
आज म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्छु। यो खण्डमा धर्मकै विषयमा तपाईँले बहस जुन सुरु गर्नुभयो र यो बिचको एउटा दलित समुदायहरू बढी क्रिस्चियन धर्ममा गइरहेका पाउँछौँ गाउँघर र अन्य क्षेत्रमा हेर्दाखेरि, र किन त्यो देखिन्छ भन्दाखेरि दलितप्रतिको छुवाछुत, हिन्दू धर्मले दलितलाई गर्ने छुवाछुत र अभद्र व्यवहारहरूका कारण यो धर्म हाम्रो धर्म होइन रहेछ, हामीलाई यसरी मानवको व्यवहार नगर्ने धर्म हामीलाई किन स्वीकार गर्नु पर्यो, त्यसैले हामी बरु सबैलाई समान हुने खालको धर्म जान्छु भनेर एक प्रकारको तवरले त्यसरी जान्छन्। र हिन्दू धर्मभित्रको यो कुरीतिलाई जुन अन्त्य गरेर सुसंस्कार अगाडि लान सकियो भने त हिन्दू धर्म साँच्चै राम्रै धर्म हुन्छ।
होइन, त्यसो होइन। हिन्दू धर्म फराकिलो छ, हेर्नुहोस्, यसको दायरा फराकिलो छ, यसले कसैलाई भेदभाव गरेको छैन। हाम्रो पार्टीले पनि यो कुरालाई त अन्त्य गरेको छ, कुनै पनि कुरालाई पनि राखेको छैन। हेर्नुहोस्, अब यहाँ आयो प्रश्न के भने लोभ, लोभ, पैसाको अगाडि लोभ। तपाईँलाई एउटा बाइबलको किताब दिने अनि तपाईँ अनि भन्ने यो खुरु खुरु पढ्नुहोस्, तपाईँलाई ईश्वरले ती पैसा दिन्छन्, ती पैसा फल्छ, ती पैसा आउँछ।
हजुर
त कसरी अदृश्य रूपले आउँछ पैसा? एउटा मान्छेले हेर्नुहोस् त, तपाईँले अहिले कुरा राख्नु पनि छुवाछुत त यस्तो यो होइन छ भन्नुभयो नि, पढ्दै जाँदा 500, 1000, 2000, 3000 त्यस्तो भेट्नु। अनि त्यो मान्छे लोभको अगाडि त हेर्नुहोस् त, तपाईँ हेर्नुहोस्, पाकिस्तान मुसलमान होइन, पाकिस्तानमा एउटा हाम्रो नेपाली हिन्दूमा संस्कार मानेर बसेको एउटा डक्टर आज गोली हानेर मारिदियो।
हजुर
तपाईँ एउटा राष्ट्रको धर्म राष्ट्रियता त ठुलो हो नि, सबभन्दा पहिलो कुरा यो, हामी रह्यौँ भने नै राष्ट्र रह्यो, नेपालले रहेन भने कता राष्ट्र कहाँ रहन्छ?
हजुर
तपाईँ कहाँ राजनीति गर्नुहुन्छ? हेर्नुहोस्, अस्ति श्रीलङ्कामा एउटा अमेरिकनले टाटो यो लेख्यो, उसले बुद्धको टाटोहरू लेख्यो, श्रीलङ्काले त्यसलाई त्यहाँबाट निकाला गरिदियो। त्यो अमेरिकनलाई एउटा दृढ रूपले हाम्रोमा हेर्नुहोस्, यसमा कुनै पनि कुरा छैन, खुलेआम। हेर्नुहोस्, यो राज्यले यो हेर्नुपर्छ, राज्यले यो गरिनुहुन्छ। करकापले धर्म परिवर्तन हुँदैन, कानुनमा रह्यो भने त कानुन त एउटा दस्तावेज मात्रै हो, तपाईँले अघि भन्नुभयो।
हजुर,
तर पनि यो कुरा त राज्यले हेर्नु पऱ्यो नि त। अस्ति मात्रै यो पश्चिममा कहाँ महिलालाई बालबालिकालाई क्रिस्चियनको नाममा क्रिस्चियन बनाएर करोडौँ रुपियाँ उसको खातामा बाहिर आउने।
अहिले भूकम्प पीडितहरूलाई त्यही अवस्थामा गरिरहेको छ। यो विषयमा राज्यको ध्यानाकर्षण गराउन अथवा तपाईँहरूको पार्टीको कुन भूमिका रहन्छ? भूकम्प पीडितहरूलाई
हामीले बारम्बार हामीले भूकम्पपट्टिलाई हामीले राप्रपा नेपालले धेरै सहयोगहरू लग्यो, हामीले खाद्यान्न लग्यो, कपडा लत्ता कपडा हामीले लग्यौँ। अब
सहयोगको नाउँमा क्रिस्चियनिटी फैलाउने एउटा जुन फैलिएको छ दोलखा, सिन्धुपाल्चोक लगायतका क्षेत्रमा।
त्यो कुरा भेटियो हो, दोलखा सिन्धुपाल्चोक अनि यो त नुवाकोटतिर यो अवस्था सिर्जना भएको छ। यसलाई रोक्न त राज्यले रोक्नु पर्यो। पार्टीले हामीले निरन्तर हामीले करिब करिब 50 हेर्नुहोस् त, भूकम्प पीडितहरूको लागि विदेशीले दिएको चन्दा आज पुर्याउन सकेनन्, जनता समिति पुर्याउन सकेनन्। आज जनताका अगाडि गणतन्त्र भन्ने जनताका अगाडि आज 80 लाख किलो चामल गाड्नुपर्ने अवस्था आयो।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ लुइटेलज्यू।
यस्तो अवस्था होइन,
अब अन्त्यमा प्रश्न के भनेको, अब एकताका सम्भावना सकियो भन्ने जुन तपाईँको प्रश्न, त्यसमा तपाईँ फेरि पनि त्यही दोहोऱ्याउनुहुन्छ होइन?
एकाताको सम्भावना सक्यो, तर कार्यकर्तालाई हाम्रो पार्टीले भित्रमा कार्यकर्तालाई आउन स्वागत गर्दछ।
संविधान कार्यान्वयनमा जटिलता उत्पन्न भएको छ अर्को पाटो, र अहिलेको सरकारको जुन गठन र अहिलेको परिस्थिति भनेको चाहिँ राष्ट्र हितका विपरीत र राष्ट्रियताका सवालमा अब हेर्दै जानुपर्ने र अहिलेको अवस्थामा भन्न नसक्ने परिस्थिति अर्को तपाईँको भनाइ।
अब हेरे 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 जाँदा थाहा हुन्छ नि त। तर पनि राष्ट्रले निकास पाओस् भन्ने हाम्रो मेरो जोड हो। र पार्टी हामीले चाहिँ अब हाम्रा यी एजेन्डाहरू स्थापित गरेर हामी अगाडि बढ्छौँ, जनता सामु जान्छौँ, हामी यी कुरा राखेर आउँछौँ।
हुन्छ, धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहमहामन्त्री तारानाथ लुइटेल। दुई राप्रपा बीचको एकीकरण किन हुन सकेन, केमा झेल भयो, कसरी अड्कियो, किन एकाएक रोकिन पुग्यो लगायतका विषय समेट्यौँ। त्यसै गरी समसामयिक राजनीति लगायत राप्रपा नेपालका एजेन्डाका विषयमा केन्द्रित भएर कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। माउन्टेन संवादबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।